हाम्रो सामु आसीन हुनुभएका यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्मकोविद भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका सम्पूर्ण दानीदाताज्यूहरूलाई प्रमुख राख्दै तथा दानीदाताज्यूहरूका पितृहरूलाई उद्देश्य राख्दै आजको परित्राण पाठ सम्पन्न भइसकेको छ भने फेरि पनि म दानीदाताको नामहरू जोड्न चाहे। चिवरदान दिनुहुने दानीदाताज्यूहरूमा गिरिप्रसाद राणा मगर तिलोत्तमा नगरपालिका 7 भलवारी, त्यस्तै गरेर काशीराम बरही मगर तिलोत्तमा नगरपालिका 7 भलवारी, शिवा थापा मगर तिलोत्तमा नगरपालिका मणिग्राम, त्यस्तै गरेर भवन निर्माण ट्रस्ट निर्माणको लागि पितृ उद्देश्य राख्दै रकम चाहिँ यहाँ खुलाएको छैन, मनमोहन थापा मगर श्रद्धेय बुद्धाचार्यज्यू सिद्धार्थ नगरपालिका 13बाट, त्यस्तै गरेर वापा प्रेम बहादुर सलामी मगर सिद्धार्थ नगरपालिका 13बाट र पानीदानमा पितृ उद्देश्य राख्दै सुशीला थापा मगर दिवंगत बाबा धनबहादुर श्रीष मगरलाई उद्देश्य राखी पानीदान दिनुभएको छ भने उहाँ कञ्चन एक रूपन्देहीबाट हुनुहुन्छ भने लोकबहादुर श्रीष मगर पनि वहीँबाट, राजु सारू मगर बुटोल 8बाट, पार्वती पुन मगर तिलोत्तमा नगरपालिका 7 भलबारीबाट, डम्मर सिंह पुन मगर तिलोत्तमा नगरपालिका 14बाट, त्यस्तै गरेर औषधि दान दिनेमा चन्द्रदेवी सारू मगर बुटोल 8, बलबहादुर पुन मगर तिलोत्तमा नगरपालिका 7 भलवारी, पूर्णबहादुर पुन मगर तिलोत्तमा नगरपालिका 14, दिलबहादुर गुलामी मगर बुटोल 4बाट हुनुहुन्छ भने यहाँ सम्पूर्ण दानीदाताका घर परिवारहरूमा सदा सर्वदा मङ्गल मैत्रीको कामना गर्दै साथै यहाँका पितृहरूको पनि सुगति निर्वाणको कामना गर्दै सबै मिली तीन पटक साधु अनुमोदन गरिदिउँ हजुर। साधु साधु साधु। त्यस्तै गरेर अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हजुरहरू लगभग आफ्नो मोबाइलहरूलाई साइलेन्ट मोडमा राखिदिनुहोला र शान्त भएर जुन यो धर्म देशनाको समय छ त्यसलाई धर्म देशनालाई श्रवण गरिदिनु होला भन्दै सम्पूर्ण धर्ममित्रहरूमा विनम्र अनुरोध गर्दै हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार अध्यक्ष पूजनीय भिक्षु आनन्द शासन ध्वजा धम्मचर्य भन्ते हजुरलाई आजको धर्म देशना प्रदान गरिदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
धर्मदेशना के गर्ने होला? अघि भर्खरै भन्तेज्यूले भन्नुपर्ने कुरा सबै भनिसक्नुभयो। अब वैशाख पूर्णिमाकै सन्दर्भमा लिएर भन्नु नै पर्ने हुन्छ। कतिपयलाई थाहा हुन्छ, कतिपयलाई थाहा हुँदैन। यो वैशाख पूर्णिमालाई हामीले किन यसरी एउटा महत्त्वपूर्ण दिनको रूपमा लिएर हामीले यसरी किन यसरी हामीले मनाउँछौँ भन्ने यी कुराहरूलाई हामीले प्रष्टसँग बुझिराख्नु पनि पर्नेछ। कतिपयलाई थाहा पनि छैन यो वैशाख पूर्णिमा भनेको के हो, बुद्ध जयन्ती भनेको के हो भन्ने यी कुराहरू पनि थाहा छैन। अब यहाँ पाल्नुभएको, उपस्थित हुनुभएका सम्पूर्ण शान्तिप्रेमी श्रद्धालु उपासक उपासिकाहरूमा कसैलाई थाहा छ होला, कसैलाई थाहा पनि छैन होला। त्यस कारणले अघि भन्तेज्यूले भन्नुभएकै कुराहरूलाई नै मैले पनि अलिकति अलिकति एउटा दुईवटा कुराहरू थपिँदै थप्दै थप्दै आज मैले यहाँ धर्मदेशना दिनेछु। धर्मदेशना भन्नुभन्दा यो आजको यो वैशाख पूर्णिमा बुद्ध जयन्तीको विषयलाई यहाँहरू सामु मैले बुझे जति, मैले बुझेको जति, मैले जानेको जति केही कुराहरू यहाँहरूसँग राख्न चाहन्छु। र त्योभन्दा अगाडि उहाँ तथागत भगवान् बुद्धलाई सादर लोक वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत भगवान बुद्धलाई सादर वन्दना गर्दै यसै बिहारको बिहार संस्थापक दिवंगत भएर जानुभएका गुरुवर पूजनीय सदम्म ज्योतिका ध्वज भदन्त जटिल महास्थविरज्यूलाई पनि यही स्थानदेखि सादर वन्दना गर्दै आजसम्म गरिएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुगति तथा निर्वाण लाभ होस् भन्दै कामना गरिदिँदछु। र साथै वर्तमान यसै बिहारको बिहार प्रमुख पूजनीय ज्ञानेन्द्र स्थविर सद्धम्मकोविद भन्तेज्यू, साथै लुम्बिनी बर्मिस बिहारबाट आफ्नो अमूल्य समयलाई दिनुभए, हाम्रो निमन्त्रणलाई स्वीकार्नुभए, आफ्नो बिहारमा कार्यक्रमहरू हुँदा हुँदै पनि बिहारको कार्यक्रमहरूलाई छोडेर हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु हुनका लागि पाल्नुभएका पूजनीय भदन्त सुजनित महास्थविर भन्तेज्यूलाई पनि र साथसाथै हाम्रा म्यानमारबाट पाल्नुभएका हाम्रा पूजनीय नन्दवास भन्तेज्यू लगायत आयुष्मान पूजनीय भन्तेज्यूहरू सम्पूर्णमा पनि सादर वन्दना गर्दछु।
कापिरहेको त अब अझै खाने त।
र साथसाथै आओस् भिक्षु गणज्यूहरू, सामण गणज्यूहरू र साथै नेपालगञ्जबाट हाम्रो यो कार्यालय शोभा बढाइदिनका लागि पाल्नुभएका, उपस्थित हुनुभएका हाम्रा श्रद्धेय गुरुमा यशोधारा हो कि यशोदा हो, यशोधारा हो, यशोदा यशोदा भन्दै जाँदाखेरि यशोधारा गुरुमा ज्यू र साथै हाम्रा यसै बिहारका गुरुमा निर्मला नन्दी गुरुमा लगायत सम्पूर्ण गुरुमा अनागारिक गणज्यूहरू र आजको यो पवित्र महान 2648औं बुद्ध जन्म जयन्तीको समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समयहरूलाई, आफ्नो काम कार्यहरूलाई छोडेर त्यागेर आजको यो महान 2648औं बुद्ध जन्म जयन्ती दिवस समुद्घाटन कार्यक्रममा विभिन्न क्षेत्रहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न जिल्लाहरूबाट, विभिन्न नगरपालिकाहरूबाट, विभिन्न टोलहरूबाट, वडाहरूबाट पाल्नुभएका सम्पूर्ण शान्तिप्रेमी श्रद्धालु उपासक उपासिकाहरूमा पनि मेरो दिनौँ दिनको मैत्री मङ्गलको कामना गर्दछु। 3 दिन 4 दिन हो लगातारै डुल्दा डुल्दा मेरो त मान्छे पनि गलेछ। 4 दिन भयो हामी डुलेको र चाहिँ सबै बिजी छ। हजुरहरूले थाहै छ, अस्ति 5 गते तानसेन राति बल्ल 6:30 बजे बल्ल बिहान आइपुग्यो, बिहान 6 बजे गएको। अनि अस्ति फेरि बिहानै 6 बजेदेखि तयार गर्दा गर्दै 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 पनि नसकेर 8 8:30 बजे बल्ल यतापट्टि यो निवेदनहरू लेख्न भ्याएर अनि दाङ गएर केही बिहारका कामहरूलाई लिएर प्रदेशको मन्त्रालयहरूमा पनि गए। र त्यसपछि हाम्रो यो त्रिदिवसीय बुद्ध जयन्ती कार्यक्रममा हामीले राखेको यो कार्यक्रमलाई सफल पार्नको लागि दाङ जिल्लाको राजपुर गाउँपालिका हाटबास भन्ने एक ठाउँमा डढेलो पीडित केही घर परिवारहरूलाई राहत वितरणको लागि पनि जानु पर्यो र त्यो फर्किँदाखेरि लगभग लगभग 7 बजिसकेको थियो। अनि बिहार आइपुग्नु बित्तिकै हात खुट्टा पनि धुन पाएको छैन, म पिसाब पनि फेर्न पाएको छैनन्। अनि एकजना सानो बाबु, नयाँ बाबु आएर भन्दैछु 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 अहिले रात परेको कि बिहान परेको रे। अब सानो बाबु एकजना भर्खर सुतेर आएको रहेछ, स्कुलबाट आउनु बित्तिकै सुतेछन्। अनि मलाई देख्ने बित्तिकै भन्दैछु भन्दैछु अहिले बिहान भएको कि रात परेको हो रे। अब के भनौँ, अब रिस उठौँ कि रिस उठौँ कि हाँसौँ भइरहेको। अब यसो अब हिजो पनि त्यही हो, हिजो पनि यहाँ बिहारको यहाँ कार्यक्रमहरू अब तयार गर्दा गर्दै गर्दै पानी पर्न जस्तो होइन, हावा लाग्न जस्तो हिजो यति दोधारमा पऱ्यो हामी। यहाँ पाल्नुभएका यो श्रमदान के अरे यहाँ वैयावच्च गर्नको लागि आउनुभएका हाम्रा समितिका उपासकहरूले उपासिकालाई थाहै छ, पानी एकछिनपछि पानी पर्न जस्तो, अब यता मिला पनि पानी पऱ्यो, हावा उड्यो फेरि डबल काम हुन्छ। भने हिजो हामी लगभग लगभग 5-6 बजीसम्म दोधारमा परिरहेको, के गरौँ के गरौँ, यसरी गर्दा गर्दा गर्दै अब 4-5 दिनसम्म लगातारै डुल्दा डुल्दा डुल्दै अब हाम्रा पूजनीय बिहान प्रमुख भन्दै त हिजो 3 बजे बल्ल आइपुग्नु भएको बिहान कहाँ गुल्मीतिर अर्घाखाँचीतिर यति हामी भन्तेहरू पनि आफ्नो काममा व्यस्तता थिए भनौँ न, थियौँ। र यसरी गर्दा गर्दै यो कार्यक्रमलाई हामीले अब कसरी चाहिँ राम्रो बनाउने भन्ने सोचले अब गर्दै गर्दै पनि अब कतिपय कुराहरू भुलचुक भयो। जस्तै अस्ति हेर्नु न, दाङको राहत वितरण गर्न जाँदाखेरि अब सिरानी चाहिँ लगेछ, सिरानीको खोल चाहिँ लानु बिर्सेछ। अब सिरानीहरू फेरि कालै कालो दागै दाग, पसिनै पसिनाले भिजेको। हाम्रो उपासकहरूले पनि ख्याल गर्नु पर्थ्यो नि है, त्यत्रो सिरानीहरू हुँदाखेरि अलिकति राम्रो राम्रो त छानेर लानु पर्थ्यो नि। खोल भयो भने त बाहिरबाट खोल राख्नु त केही थाहा थिएन, भित्र त दागै दाग कालै कालो भइरहेको। र यस्तो नि अब काम गर्दा गर्दै कहिले कहिले अब भुलचुक हुन्छ। त्यही कारणले हामी सबै मिलेर गरौँ भन्न खोजेको कारण त्यही हो होइन। सबै मिलेर भने एउटाले बिर्सेको कुरा अरूले थाहा पाउँछन् होइन, अरूले बिर्सेको कुरा अर्कोले थाहा पाउँछ। त्यसरी मिलिजुली गऱ्यो भने चाहिँ काम छिटो बन्छन्। उसले गर्छ कि यसले गर्छ कि भनेर यो समितिले मात्रै गर्छ कि भनेर बस्यो भने चाहिँ यो काम कहिले पनि राम्रो हुँदैन, अगाडि बढ्न सक्दैन। अब यो बिहार हामी बिहार समितिको मात्र त होइन, हो र हाम्रो उपासक उपासिकाहरू हो र? हाम्रो यो जुन अब निर्वाचित हाम्रो कार्य समितिहरूमा यो बिहार सबैको हो कि होइन? होइन, हामी सबैमा दायित्व के अरे यो जिम्मेवारी छ कि छैन? यसरी पनि हामीले बुझ्नुपर्छ है। यो बिहार त हामी कार्य समितिलेको मात्रै होइन नि, हो कि होइन? हो कि होइन? कार्य समितिमा बस्नेहरूको मात्रै हो र? होइन नि, होइन। बिचरा उहाँहरूले तलब खाएको छ छैन नि, होइन? के हामीले तलब दिएको छ र छैन नि, होइन। उहाँहरूले नै आफ्नो शर्तले आफ्नो एउटा आस्थाले सेवा गरिरहनु भएको छ। र हुँदाखेरि सबैसँग हामी सबै मिलेर गर्नुपर्छ। कुनै पनि अब अहिले हाम्रो त्यस्तै भइरहेको छ, यो समितिले गर्छ कि समितिले गर्छ कि भनेर समितिले मात्रै ताक रहेछ, अनि पछि काम नभएपछि के हुन्छ भन्दाखेरि ए यो समितिले गरेको भएन भनेर अनि पछि आएर गुनासो गर्ने। त्यस्तो अब हाम्रो एउटा के भने हाम्रो समाजमा त्यस्तो एउटा के भन्दा संस्कार बसिरहेको छ। अनि तपाईँ किन नआएको भने म भ्याएन भन्छ। कसले चाहिँ भ्याउँछ र, होइन? सबैको आफ्नो काम हुन्छ। यसरी हामीले यसरी गर्दा गर्दै पनि कतिपय कुराहरू यहाँ भ्याएको अब छुटेको देखेँ, मैले पनि महसुस गरेँ। अब बिहान पनि हेर्नु न, यहाँ यो चकरीहरू आसनहरू बिछाउनै बिर्सिरहेको रहेछ। हतार हतार दौडा दौडा कुदा कुदा गर्नु परेको यस्तो नि हो। यस्तो कामहरू यसरी गर्दा गर्दै आज हामीले जे होस् अब त्यति अपूर्ण भएको छैन जस्तो लाग्छ। सम्पूर्ण जस्तो आज हामीलाई मौसमले पनि एकदम साथ दिएको छ। हेर्नुहोस् त, हिजो अस्ति जस्तो छ आजको मौसम छैन। किनभने आज हामी सबैजनाले एउटा पवित्र मन राखेर एउटा स्वच्छ मनले यहाँ बिहारमा आउनुभएको हुनाले होला आज हामीलाई मौसमले पनि एकदम साथ दिएको छ। हिजो हेर्नु त, हिजो हामी यहाँ बिहान यहाँ यो काम गर्दाखेरि पङ्खा खोले त पनि यहाँ पसिना थल्ल पसिना थल्ल बगिरहनु पर्ने, पङ्खा त खोलिरहेको छ, झन् पङ्खाले पनि झन् हावा त्यो तातो ताप दिने। तर आज हेर्नु त कति शीतल ताप आइरहेको छ, शीतल हावा हामीले अनुभव गर्न पाइरहेको छौँ। जे होस् आज हामीलाई मौसमले पनि साथ दिएको हुँदाखेरि जे होस् हामीले गरेको यो कार्य राम्रै रहेछ भनेर पनि हामीले एउटा महसुस गर्न थाल्यौँ। र यति भन्दै अब म आजको यो विषयवस्तुतिर अगाडि बढाउँछु। अब धर्मदेशना गर्ने समय पनि धेरै पनि छैन, कति छ भन्दाखेरि त्यो हेरेर मैले गर्नुपर्ने हुन्छ। 9:40बाट कति 9:40बाट 10:10सम्म रहेछ भनेपछि समय छ। अघि भर्खरै हाम्रा बिहार प्रमुख पूजनीय भन्तेज्यूबाट यहाँहरूलाई छोटो जानकारी उहाँले दिइसक्नु भइसकेको छ। यो बुद्ध जयन्तीको सन्दर्भलाई लिएर बुद्ध जयन्ती भनेर हामीले मनाइरहेको छौँ। र भन्ने हो भने अहिले हाम्रो यो समाजमा, विशेष गरी हाम्रो यो बौद्ध समाजहरूमा केही विवादित कुराहरू भइरहेको छ। यो बुद्ध जयन्तीको कुरालाई लिएर, यो बुद्ध जयन्तीको विषयलाई लिएर कसैले यसरी गर्नुपर्छ भनिरहेको छ, कसैले होइन हामीले पहिलादेखि नै गर्दै आएको हो, हामीले यसलाई नै मान्यता दिनुपर्छ भनेर यसरी दुई समूह भइरहेको छ। सायद यी कुराहरू यहाँहरूले फेसबुकहरू विभिन्न मिडियाहरूबाट यहाँहरूले पक्कै पनि देखिरहनु भएको छ होला, हेरिरहनु भएको छ होला। अब यसमा अघि भर्खरै हाम्रा पूजनीय बिहार प्रमुख भन्तेज्यूले आज्ञा गरिसक्नु भइसकेको छ। त्रिसंयोग दिवस हामीले किन भनेको भनेर भन्दाखेरि त्रिसंयोग दिवस भनेर हामीले भनिरहेको छौँ। यी त्रिसंयोगमा पहिलो नम्बरमा के आउँछ भन्दाखेरि भगवान बुद्ध जन्म हुनुभएको दिन आएको छ। अघि भर्खरै हाम्रा पूजनीय भन्तेज्यूले यहाँलाई आज्ञा दिइसक्नु भएको हुनाले यहाँलाई सम्झना छ नै होला। अब पहिलो नम्बरमा हामीले भन्नुपर्दाखेरि कसरी भन्नुपर्छ भन्दाखेरि 2600 कति पर्यो तपाईँले अघि भर्खरै भन्तेज्यूले भन्नुभएको छ 2648औं। 2648औं के हो भन्दाखेरि बुद्ध जन्म दिवस। भगवान बुद्ध जन्मिएको कहिले रहेछ भन्दाखेरि आजभन्दा 2648, अब 48 पुग्नलाई 2 दिन बाँकी छ होइन? अब 47 भनेको 48 भन्यो। अब अब 48 नै बहुमत भयो नि, हो कि होइन? किनभने अब एक 12 महिनालाई दुई भाग छुट्याउँदाखेरि बहुमत कता आयो भन्दाखेरि अब यतापट्टि 48बाट आयो नि, होइन? 47 भन्दा कता गयो? 48 त्यतातिर आयो नि। हो, 2 दिन त बाँकी छ नि 48 पुग्न, हो कि होइन? भनेपछि भगवान् बुद्ध आजभन्दा कति सय वर्ष अगाडि जन्मिनु भएको रहेछ? 2648, हो कि होइन? यसरी हामीले बुझ्नुभयो। आजभन्दा 2648 वर्ष अगाडि भगवान् बुद्ध कहाँ जन्मिनु भएको रहेछ फेरि? लुम्बिनी, हो कि होइन? लुम्बिनी फेरि कुन जिल्लामा पर्छ तपाईँलाई थाहा छ? लुम्बिनी कुन जिल्लामा पर्छ? अब प्रदेश त सोध्नै परेन नि, होइन? लुम्बिनी प्रदेश परिहाल्यो, त्यो त सोध्ने कुरै भएन। जिल्ला चाहिँ कपिलवस्तु हो कि रूपन्देही हो? रूपन्देही हो कि होइन? त्यही कारणले हेर्नुहोस् त, हाम्रै जिल्लामा पऱ्यो कि परेन? फेरि कपिलवस्तुहरूले हामीलाई होइन, हामीले चाहिँ किन होइन त नभन्नुहोस् है फेरि। झन् तपाईँहरू त उहाँकै घर भएको ठाउँमा बस्नुभएको छ, होइन? भगवान् त लुम्बिनीमा जन्मिनु मात्रै भएको, 29 वर्षसम्म बस्नुभएको ठाउँमा तपाईँहरू त जन्मिनु भएको छ। कपिलवस्तुका हाम्रो उपासक उपासिकाहरूलाई भनेको है। अब आजभन्दा 2648 वर्ष अगाडि भगवान् बुद्ध रूपन्देही जिल्लाको लुम्बिनी भन्ने ठाउँमा, पवित्र लुम्बिनी भन्ने ठाउँमा उहाँको जन्म भएको थियो भनेर यसरी हामीले बुझ्नु पर्यो। अनि अब एउटा भयो। अनि नम्बर 2 मा चाहिँ के आयो भन्दाखेरि भगवान् बुद्धले बोधि ज्ञान प्राप्त गरेको दिन आयो। भगवान् बुद्धले बोधि ज्ञान प्राप्त कहिले गरेको थियो भन्दा आजभन्दा कति वर्ष अगाडि? 2600 कति वर्ष हुन्छ? 13 वर्ष अगाडि। भगवान् बुद्ध बुद्ध हुनुभएको दिन कहिले रहेछ भन्दाखेरि आजभन्दा कति वर्ष अगाडि? 2613 वर्ष अगाडि। भनेपछि आजभन्दा 2613 वर्ष अगाडि भगवान् बुद्ध के हुनुभएको रहेछ भन्दाखेरि बुद्ध हुनुभएको रहेछ। त्योभन्दा अगाडि त उहाँ बोधिसत्व हुनुहुन्थ्यो है, बोधिसत्वको रूपमा मात्रै हुनुहुन्थ्यो। आजभन्दा 2613 वर्ष अगाडि बोधिसत्व सिद्धार्थ के हुनुभएको थियो भन्दाखेरि बुद्ध हुनुभएको थियो। बुद्ध भन्ने एउटा के हो, उपाधि प्राप्त गर्नुभएको थियो। बुद्ध भन्ने एउटा डिग्री है पास गर्नुभएको रहेछ भनेर बुझ्नुभयो है, हो कि होइन? बुद्ध भन्ने एउटा डिग्री के गर्नुभएको रहेछ? पास गर्नुभएको रहेछ। बल्ल त्यसपछि बल्ल उहाँलाई बुद्ध भन्ने यो सम्बोधन शब्द उहाँले प्राप्त गर्नुभएको हो। अब यो नम्बर 2 भयो। नम्बर 3 मा भगवान् बुद्ध महापरिनिर्वाण गरिएको दिन आउँछ। महापरिनिर्वाण गरेको दिन चाहिँ कहिले कहिले रहेछ, कति साल कति वर्ष अगाडि रहेछ भनेर भन्नुपर्दाखेरि 2500 कति हो? 68। यहाँ ब्यानरमा पनि छ है, तपाईँले हेर्नु होला। 2500 कति रहेछ? 68। महापरिनिर्वाण गर्नुभएको दिन अथवा भगवान् बुद्धले यो संसार सधैँको लागि सदाको लागि छोडेर जानुभएको, त्यागेर जानुभएको दिन। अब अयमन्तिमा जाति नथिदानी पुनः भवति पुनः भव भनेर पनि यसरी हामीले धर्मचक्र सूत्रमा पाइन्छ। अब पुनः भव, अब पुनर्जन्म नहुने हिसाबले अब पुनः फेरि फर्केर नआउने गरी पुनः अब यो संसारमा यो दुःखको यो चक्रमा, यो दुःखको यो भुमरीमा, दुःखको यो यात्रामा बारम्बार रोगी हुनुपर्ने, बारम्बार रोगी हुनुपर्ने दुःख, बारम्बार वृद्ध हुनुपर्ने दुःख, बारम्बार मृत्यु हुनुपर्ने दुःख जस्ता दुःखको यात्राबाट अनि दुःखको चक्रबाट सधैँको लागि दूर भएर, टाढा भएर पुनः फेरि यो दुःखको चक्रमा, यो दुःख रूपी यात्रा गर्नको लागि पुनः फेरि नआउने गरी भगवान् बुद्ध आजभन्दा 2568 वर्ष अगाडि महापरिनिर्वाण गरेर जानुभएको दिन हो। अब उहाँ पुनः फेरि यहाँ आउनेवाला छैन। निर्वाण सुख सम्पत्ति भनेको नै त्यही हो। परम सुख शान्ति निर्वाण भनेर हामीले भन्छौँ। परम सुख शान्ति निर्वाण भनेको नै त्यही हो। पुनः फेरि फर्केर नआउने यो सत्य धर्म नै के हो भन्दाखेरि परम सुख शान्ति निर्वाण हो। पुनः भव, पुनः फेरि जन्म नलिने यो धर्म नै वास्तविकता परम सुख शान्ति हो, निर्वाण हो भनेर यसरी हामीले बुझ्नुपर्छ। र यसरी भगवान बुद्धले आजभन्दा 2568 वर्ष अगाडि यो संसारमा, यो धरतीमा, यो पृथ्वीमा कहिले पनि फर्केर नआउने गरी यसरी यो दुःखको चक्रबाट उहाँ मुक्ति भएर, मोक्ष भएर जानुभएको दिन हो यो वैशाख पूर्णिमाको दिन। अघि भन्तेजीले आज्ञा गर्नुभएको जस्तै एकै दिन फेरि जन्मेको पनि, अब ज्ञान लाभ गरेको पनि, होइन, परिनिर्वाण गरेको पनि वैशाख पूर्णिमाको भन्छ, एकै दिन हो र भनेर त्यस्तो कुराहरू आउँछ। त्यस्तो चाहिँ होइन, तिथि मात्रै वैशाख पूर्णिमा परेको हो भनेर यसरी हामीले बुझ्नुपर्दछ। यो वैशाख पूर्णिमा भनेको तिथि मात्रै वैशाख पूर्णिमा परेको हो, वर्ष चाहिँ मिल्दैनन्। किनभने उहाँको उमेर, उहाँको आयु कतिसम्म कति थियो भन्दाखेरि 80 वर्ष थियो। जन्मिनु भएको दिन पनि वैशाख पूर्णिमाको दिन पर्यो, आजभन्दा 2648 वर्ष अगाडि। बोधि ज्ञान प्राप्त गरेको दिन पनि वैशाख पूर्णिमाकै दिन परेको थियो, त्यो चाहिँ 2600 कति हो, 13। अनि महापरिनिर्वाण गरेर जानुभएको दिन पनि वैशाख पूर्णिमाकै दिन परेको थियो, त्यो आजभन्दा कति सय वर्ष अगाडि, 2500 कति हो, 68। यसरी हामीले बुझ्नुपर्छ। यी तिनवटा कुराहरू चाहिँ वैशाख पूर्णिमाको दिन परेको हुनाले हामीले त्रिसंयोग दिवस, वैशाख पूर्णिमा भनेर यसरी मनाउँछौँ। अझै एउटा कुरो छ वैशाख पूर्णिमाको दिन परेको, त्यो चाहिँ के हो भन्दाखेरि प्रार्थना गरेको दिन, बुद्ध हुनको लागि प्रार्थना गरिएको दिन, त्यो पनि वैशाख पूर्णिमाकै दिन पर्छ। बुझ्नुभयो नि? के गरेको दिन रे? प्रार्थना गरेको दिन। बुद्ध बन्नको लागि के हो? बुद्ध हुनको लागि भविष्यमा म पनि बुद्ध हुन पाउन् तपाईँ जस्तै रे, बहुजन हिताय बहुजन सुखायका निमित्त बुद्ध हुन पाउन् भनेर यसरी प्रार्थना गर्नुभएको दिन पनि यही वैशाख पूर्णिमाकै दिन हो। तर पनि हामीले यो कुरालाई चाहिँ यति हामीले महत्त्व दिँदैन, किनभने यो उहाँकै यो कार्यकाललाई मात्रै हामीले महत्त्व दिएको हुनाले हामीले यो तिनवटा कुरालाई मात्रै लिएर त्रिसंयोग दिन भनेर मानिएको हो। र तर पनि अब उहाँसँगै जोडेको हुनाले हामीले यो उहाँले त्यो प्रार्थना गरेको दिनलाई पनि भन्ने हो भने भन्न मिल्छ। अब त्यो पनि राख्ने हो भने के संयोग भयो? अब चतुर्थ संयोग हुन्छ होला, होइन? चार संयोग हुन्छ होला। अझै खोज्दै जाने भने त के के भेटिन्छ थाहा भएन फेरि है। असार पूर्णिमाको दिन फेरि कतिवटा परेको छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन असार पूर्णिमाको दिन। र यसरी समय अझै छ है, भन्दै जानुपर्दा हुन त म अब धेरै भन्दिनँ होला। अनि अझै भन्न त बाँकी छ कति बाँकी कति कुराहरू। अब यी कुराहरू त यहाँहरूले बुझ्नुभयो। अब उहाँले यो बुद्ध हुनको लागि प्रार्थना अब कतिखेर र कहाँ कुन भगवानको पालामा गर्नुभयो भन्ने कुरा पनि बुझ्नुभयो। बुझ्नुपर्छ कि पर्दैन? भनौँ।
कि नभन्नु? आवाज कम छ है, नभन्नु होला त्यसो भए। मेरो यहाँ अलिकति घाँटी पनि दुखिरहेको छ। सुन्ने इच्छा छ कि छैन तपाईँहरूलाई? छ। अब तिनवटा कुरा त तपाईँहरूले जहाँ तहीँ होइन जताततै भन्दैज्यूहरूले भनिरहनु भएको सुनिरहनुहुन्छ। तिनवटा कुराहरू धेरै जस्तो अहिले त्यही तिनवटा कुरालाई व्याख्या गरिन्छ। तर यो उहाँले प्रार्थना गरेको कुरालाई चाहिँ यति व्याख्या आउँदैन, व्याख्यामा आउँदैन। तर कुनै कुनै कोही कोही भन्तेहरूले त भनिरहनुहुन्छ धर्मदेशनाहरूमा। अब परियत्ति शिक्षा पढ्नु भएका छन् भने त थाहा हुन्छ है फेरि परियत्ति शिक्षाको अब के थाहा अरूलाई किताब हेरेर इक्जाम दिन्छन् होइन। त्यस्तो त छैन हाम्रो उपासक उपासिकाहरू। अब कोही कोही ठाउँमा त्यस्तो पनि छ नि, हो कि होइन? अब कति ठाउँमा त्यस्तोहरू छ क्या तपाईँको। अब के अरे भोलि इक्जाम छ है भन्दाखेरि बल्ल आज किताब खोज्छन्, हो कि होइन? भोलि इक्जाम छ भन्दाखेरि के गर्छ, आज साँझ बल्ल आएर बिहारमा आएर किताब खोज्न आउँछ, पुस्तक खोज्न आउँछ होइन? छ नि कतिजना अझै यहाँ। अब कतिजना उपासक देखेको थियो आज बल्ल भोलि इक्जाम छ अरे अनि आज साँझ आएर बुक खोज्न आउँछ। अनि कसरी बुक पाइन्छ? बुक अरूले लगिसक्छ नि पहिला नै होइन? बुक त पहिला नै सबैले आफ्नो हातमा परिसकेको हुन्छ। अनि ऊ चाहिँ भोलि इक्जाम छ नि अनि आज साँझ आएर बुक भन्दैछु यस्तो यस्तो बुक चाहियो मलाई भन्नु आउँछ। अनि कहाँबाट बुक पाइन्छ होइन? अब अझै एकजना उपासक हुनुहुन्थ्यो। अब दोस्रो नम्बरको पेपरलाई इक्जाम दिनुपर्नेमा पाँचौँ नम्बरको बुक पो हेरेर आउनुभएछ अब होइन? दोस्रो नम्बरको इक्जाम दिनुपर्नेमा पाँचौँ नम्बरको बुक पो हेरेर आउनुभएछ। अब कसरी हुन्छ होइन? त्यस्तो नि, त्यस्तो न। र त्यस कारणले जे होस् परियत्ति शिक्षाको कक्षा 5 कक्षा हो कि 6 कक्षामा छ जस्तो लाग्छ। ल 10 बजिसक्यो कति छिटो। र अब म अलिकति ती कुरालाई जोड्न चाहन्छु है। भगवान् बुद्ध, हाम्रा भगवान् बुद्धले कुन भगवान् बुद्धको पालामा उहाँले बुद्ध बन्नको लागि प्रार्थना गर्नुभएको भन्ने कुरालाई म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। अब अलिकति पाली श्लोक दुई लाइन जति म यहाँ उच्चारण गर्छु। इतो ल ल हुन्छ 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 ल हुन्छ कि भनेको एकछिन हेर्नुपर्छ जस्तो छ। अरेछ अरेछ। इतो कपसत सादधिघानं चतुनं असङ्ख्येयानं मथके अमरावती, अमरावती कि बन्धुमती फेरि त्यो पनि हेर्नु पर्यो फेरि। अमरावती नामा, अमरावती नामा नगरे भनेर यसरी भनेछ। इतो सदसासदिगानं कपानं सदसासदिगानं कपानं चतुर्नं असङ्ख्येयानं मथके अमरावती नामा, अमरावती नाम नगरे सुमेधो नामा सुमेधो नामा ब्राह्मण कुमारो भूत्वा भनेर यसरी भनेको छ। सुमेधो नामा ब्राह्मण कुमारो भूत्वा। अब यसको अब पाइ लामो छ, यहाँ भन्दै जाने बेला तपाईँको कति लामो छ। अब इदो कपसता सात दिगान चतुर्न असङ्ख्य नाम मताके अमरावती सुमेधो नाम ब्राह्मण कुमार भूतवा सपति निपतितवा भनेर यसरी कति लामो छ, त्यो कुराहरू नबनाउँ होला। यति अब आजभन्दा अरे, अब इदो भनेको चाहिँ आजभन्दा, इदो आजभन्दा अरे सदासास दिगान कपानं सदासास कप दिगानं 1 लाख कल्प अगाडि, 1 लाख सतसासतिगानं चतुर्णां असङ्ख्यानं, अब पाली भाषामा चाहिँ पछाडिबाट फेरि भन्छ है, पछाडिबाट अनुवाद हुन्छ। इदो आजभन्दा सतसासकबादिगानं चतुर्णां असङ्ख्यानं मथके चार असङ्ख्य, चतुर्णां असङ्ख्यानं चार असङ्ख्य, सतसासकबादिगानं 1 लाख कल्प मथके पहिला रे है। आजभन्दा चार असङ्ख्य 1 लाख कल्प अगाडि रे दिवङ्गरो नामा, दिवङ्गर भन्ने भगवान बुद्ध रे, दिवङ्गर नाम भगवान बुद्ध लोके लोकमा उदवादी उत्पन्न हुनुभएको थियो रे। यो बेलामा है दिवङ्गर भगवान बुद्ध उत्पन्न भएको थियो रे। चतुर्न असङ्ख्यानं मथके अमरावतीया नाम, दिवङ्गर नाम भगवान पछि त्यो त थपिदिएको है, त्यो चाहिँ मैले अलिकति थपिदिएको। अमरावतीया नाम नगरे सुमेधो नाम ब्राह्मण कुमार भूत्वा भनेको चाहिँ के हो? अमरावती भन्ने नगरमा सुमेध भन्ने, सुमेध एउटा ब्राह्मण कुलमा सुमेध नाम गरेर जन्मिनु भएको थियो रे। एउटा ब्राह्मण कुलमा सुमेध नाम भएर जन्मिनु भएको थियो रे। दिवङ्गर भगवान बुद्धको पालामा हाम्रा अहिलेको भगवान बुद्ध बोधिसत्व भएर रे सुमेध हैन, सुमेध भएर, सुमेध नाम भएर जन्मिनु भएको थियो रे। अनि त्यही बेलामा रे अनि उहाँले यो सुमेध ऋषि, सुमेध मानवक भनौँ न, सुमेध मानवकले अब आफ्नो यो गृहस्थी जीवनमा गर्नुपर्ने कामहरू सबै गरिसकेपछि, अध्ययन गर्नुपर्ने सिक्नुपर्ने सबै शिल्प विद्याहरू सिकिसकेपछि, अध्ययन गरिसकेपछि रे पछि उहाँका आमा बाबाहरू बितेर जानु भइसकेपछि अनि उहाँले के विचार गर्नुभयो भन्नुभदाखेरि अब उहाँको आमा बाबाहरू बितेर जानुभएपछि उहाँ सेठ अब त्यो घरको मालिक हुनुभयो। अनि त्यही बेला उहाँले विचार गर्नुभयो, यतिका धन सम्पत्तिहरूले मेरा माता पिताहरूले अथवा मेरो आमा बाबाहरूले एक सुको पनि लिएर जानु भएनन्। दिनरात भोकी प्यासी भएर कमाएको थुपारेको जम्मा गरेको यतिका धन सम्पत्तिहरू मेरो आमा बाबाहरूले एक सुको पनि लिएर जान सक्नु भएनन् भनेपछि अब दिनरात यसरी धन सम्पत्ति मात्रै थुपारेर केही पनि अर्थ छैन रहेछ। अब मैले सँगै लिएर जाने काम गर्नु पर्यो भनेर उहाँले यसरी विचार गर्नुभयो। अब म सँगसँगै जाने, मैले सँगसँगै लिएर जाने, म सँगसँगै आउने मेरो छाया जस्तै रे चक्का अनुपायनी, चक्का अनुपायनी, गाराको पछि पछि रे त्यो चक्का अथवा पाङ्रा आए झैँ रे अथवा छाया वा अनुपायनी रे अगाडि हिँडेको मानिसको व्यक्तिको पछि पछि रे उसको छाया उसको पछि पछि आए झैँ रे मैले पनि रे मेरो पछि पछि म जहाँ जहाँ जान्छ, म जहाँ जहाँ पुगिन्छ मेरो पछि पछि आउने, म सँगसँगै जाने काम मैले गर्नु पर्यो, अब मैले यसो काम गर्नुपर्छ भनेर जति पनि आफ्नो धन सम्पत्तिहरू सबै त्यागेर, तपाईँहरूले पनि सुन्नुभएको छ होला, देख्नुभएको छ होला है। अस्ति भर्खर एउटा फेसबुकमा इन्डियाको एउटा धनाढ्यहरूले सम्पूर्ण धन सम्पत्तिहरू करोडौँ अरबौँ धन सम्पत्ति त्यागेर अनि त्यागी भएर जानुभएको भन्ने कुराहरू तपाईँहरूले सुन्नुभएको छ होला। सायद त्यस्तो व्यक्तिहरू बोधिसत्व हुनसक्छ। त्यो 100 को 200 को पैसा दान दिँदैमा त्यो बोधिसत्व हुँदैनन्। बोधिसत्व हुनको लागि ठुलो त्याग चाहिन्छ। अब प्राणै दिनुपर्ने अवस्था आयो भने पनि प्राण दिन सक्ने एउटा आँट हुनुपर्छ हैन। कसैलाई आवश्यक परेमा ल मेरो आँखा म दान दिन्छु, मेरो मुटु दान दिन्छु, मेरो कलेजो दान दिन्छु भन्न सक्ने एउटा आँट हुनुपर्छ बोधिसत्व हुने व्यक्तिहरूमा। र त्यस कारणले अनि उहाँले पनि र जति पनि सम्पूर्ण आफ्नो करोडौँ अरबौँ धन सम्पत्तिहरू सबै दुखी गरिब सबै दान दिएर आफू चाहिँ के हो गृह त्यागी ऋषि मुनि प्रव्रजित भएर जानुभयो।
र त्यही बेलामा अब लामो कुरा चाहिँ नगरौँ होला है, 10 10 भनेको 10 10 ठक्कै भइहाल्यो। अब 5 मिनट दिउँ है समय, त्यो मान्दैनले। यसपछि अब ऋषिमुनि भयो, अनि ध्यान तपस्याहरू गर्दा गर्दै उहाँले लौकिक अब स्थिर नभएका, स्थिर नरहेका केही रीति शक्तिहरू पनि उहाँले प्राप्त गर्नुभयो। लौकिक भन्छ हामीले, स्थिर नरहेका, अहिले पायो एकछिनमै त्यो भङ्ग भएर पनि जान सक्छ, त्यस्तो ध्यान शक्ति रीतिहरू पाउनुभयो, प्राप्त गर्नुभयो। र त्यसो गर्दा गर्दै एक दिन अब भगवान बुद्ध सहित भिक्षु सङ्घहरू, अब यहाँ धेरै कुराहरू छ नभनौँ होला। भगवान बुद्ध सहित भिक्षु सङ्घहरू नगरमा आउँदै गरिरहनु भएको बेलामा उहाँले एक ठाउँमा, हेलो, एक ठाउँमा यो पङ्खाहरू निभाउनुहोस्, पङ्खाहरू, हेलो, पङ्खाहरू निभाइदिनुहोस् त, पङ्खा निभाउनु चल्छ, जति पनि पङ्खाहरू छ त्यो निभाइदिनु। हेलो, चार्ज दिनु हुन्छ, पछाडि घुम्नु पछाडि, यही बेला यस्तो लागेन मेरो।
लाइन छैन रहेछ नि। इन्भर्टरबाट
हेलो हेलो हेलो, पछाडि गयो रहेछ त्यो। हेलो हेलो, त्यो इन्भर्टर निभाइदिनु, निभाएको हजुर, यहाँ हालिदिन्छु पर्छ। यसलाई बाहिर निकाल्नुपर्छ कि बाहिर निकालेर राख्नु पर्छ क्या। हेलो हेलो, ल भन्दै भन्दै हेलो भन्दै अन्त कहीँ खुलेको, अन्त कहीँ पनि खुलेको छैन। यसमा जोड्नु पर्ने। ल हेलो हेलो,
तर बाहिर त हावा आएको नि
के लोड धेरै भयो।
शीत धेरै
ल हेलो हेलो, यसलाई बाहिर निकाल्नुपर्छ ल। त्यहाँ हुन्छ, छर्नु बुढा निकाल्नु, बुढा यतातिर राखेको हुन्छ होला, सबैले सुनिन्छ होला। यता राखेको सब सुनिन्छ होला, बाहिर पनि बुझ्दैन होला। तपाईँ मोबाइल बोकेर है। ल नजिकबाट नजिक ल। हजुर, फोन मेरो यहीँ छ, अर्को फोन छैन, केबाट हरायो, सोध्नु पछि म भन्छु है। त्यसपछि उहाँले भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घहरू नगरभित्र प्रवेश गर्दै गरिरहेको क्रममा एक ठाउँमा त्यो बाटो अलिकति हिलो जस्तो थियो है, हिलो भइरहेको अवस्थामा अनि उहाँ भगवान् उहाँ ऋषिले यो पनि
लाइन आयो कि अब।
अर्को एउटा थियो। हेलो, उहाँले भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई अलिकति पनि हिलो नहोस्, फोहोर नहोस् भनेर त्यो अलिकति त्यो बाटोमा त्यो हिलो रहिरहेको त्यो सानो खाल्टो जस्तो अथवा पानी जाम भइरहेको जस्तो ठाउँमा उहाँ आफै तेर्सो परेर सुतेर भरेन भएर बसिदिनु भएको थियो। बरु म मेरो ज्यान गए गओस्, मेरो प्राण जाए जाओस्, म भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई अलिकति पनि म हिलो फोहोर हुन दिन्न, मेरो प्राण नै भगवान् बुद्धप्रति म समर्पित गर्दछु, गर्दछु, गर्छु भनेर यसरी उहाँले यसरी गर्नुभयो, यसरी उहाँले गर्नुभयो। र यसरी गरिसकेपछि अनि यसरी मनन गरेर विचार गरेर त्यहाँ उहाँ तेर्सो पारेर घोप्टो पारेर त्यहाँ बस्नुभयो।
अनि त्यहीपछि अनि भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरू पनि त्यहाँ त्यो ठाउँ आइसकेपछि, आइपुग्नु भइसकेपछि अनि ती व्यक्ति उहाँको त्यो श्रद्धा, उहाँको त्यो आँट, त्यो उहाँको त्यो आस्थालाई देखेर भगवान बुद्ध पनि, उहाँ भगवान बुद्धको प्रमुख भिक्षु सङ्घहरू पनि उहाँलाई अलिकति पनि नछोइकन आफ्नो ऋद्धि बलबाट आकाश मार्ग भएर नै जानुभयो। अब यो भगवान बुद्धको यो ऋद्धि चमत्कार देखेपछि झन् उहाँलाई झन् कति हर्षित, कति खुसी भयो, कति प्रफुल्लित भयो, कति आनन्द भयो। त्यसपछि अब उहाँले त्यहाँ कार्यक्रमको क्रममा अनि उहाँले त्यो बेला नै उहाँले ध्यान अभ्यास गर्यो भने त्यही बेला उहाँ अरहन्त भएर उहाँले यो निर्वाणलाई प्राप्त गर्न सक्ने क्षमता उहाँमा थियो। तर पनि उहाँले आफ्नो लागि मात्रै नभइकन सम्पूर्ण दुखी प्राणीहरू, प्राणी जगतलाई उद्धार गर्नको लागि, बचाउनको लागि भनेर उहाँले आफ्नो लागि नगइकन अनि उहाँले नसोचिकन अनि यसरी सिधै भगवान बुद्ध कहाँ जानुभएर, हो भगवान, भविष्यमा म पनि तपाईँ जस्तै प्राणीहरूलाई उद्धार गर्न सक्ने, बहुजन हिताय बहुजन सुखाय बहुजन हित हित बहुजन सुखाय, बहुजनहरूको हित गर्न सक्ने, सुख दिलाउन सक्ने, बहुजनहरूलाई सुख दिलाउन सक्ने सम्यक सम्बुद्ध हुन पाउन्, सम्यक सम्बुद्ध हुन पाउन् भनेर यसरी प्रार्थना गर्नुभएको थियो। र यसरी उहाँले त्यो प्रार्थना गर्दाखेरि अनि त्यो प्रार्थना गरेको दिन पनि कहिले परेको रहेछ भन्दाखेरि अब हाम्रो यो त्रिपिटक ग्रन्थहरूको भनाइअनुसार आजकै यो वैशाख पूर्णिमाकै दिन परेको हो। है कहिले भन्दाखेरि आजभन्दा 4 असङ्ख्य 1 लाख कल्प अगाडि दीपङ्कर भन्ने भगवान बुद्धको पालामा उहाँले बुद्ध बन्नको लागि अथवा बुद्ध हुनको लागि प्रार्थना गर्नुभएको थियो। र यो प्रार्थना गर्नुभएको दिन पनि आजकै यो वैशाख पूर्णिमाको दिन परेको रहेछ भनेर हामीले यी कुरालाई पनि बुझिरहनु पर्ने देखिन्छ। त्यस कारणले अहिले समय पनि धेरै अगाडि गइसकेको हुनाले भन्न त कति हो कति भन्न मन लागेको छ। अब 1 घन्टा जति समय पायो भने मजाले भन्न पाउँथ्यो होला। र अहिले यो 10 बजेर 10 मिनटसम्मको यो धर्मदेशनाको कार्यक्रम भएको हुनाले अहिले 17 मिनट गइसकेको हुनाले र हामीले यसरी बुझेर यसरी जानेर हामीले गर्नुपर्छ। कुनै पनि काम, कुनै पनि हामीले गर्न लागेको कामहरू हुन्छ, चाहे धार्मिक क्षेत्रको काम होस्, धर्मको काम होस्, चाहे तपाईँहरूको बाहिरको गृहस्थी काम होस्, व्यवसाय होस्, चाहे सामाजिक काम होस्, चाहे राजनीतिक काम होस्, जुनसुकै काम हामीले गर्दाखेरि बुझेर जानेर त्यसमा ती कामप्रति हामी ज्ञान भएर, त्यसमा ज्ञान भएर हामीले गर्नुपर्छ। यसरी गऱ्यो भने मात्र हामीले गरेको जस्तो हुन्छ र गरेको काममा पनि आनन्दित हुन्छ र त्यसमा प्रफुल्लित हुन्छ। त्यस कारणले आज यसरी हामी सम्पूर्ण 2648औं बुद्ध जन्म जयन्ती, 2613औं सम्बोधि लाभ दिन दिवस र त्यस्तै गरी 2568औं महापरिनिर्वाण दिवसको अवसरलाई लिएर त्रिसंयोग दिवसको रूपमा आज हामीले यहाँ आजको यो वैशाख पूर्णिमाको दिन, आज त होइन अझै 2 दिन बाँकी छ, यो सालको यो वैशाख पूर्णिमाको बुद्ध पूर्णिमाको दिनलाई हामीले यसरी मनाउँदैछौँ। र अझै हामीले बुद्ध सम्वत अथवा शासन सम्वत पनि भनिरहेका छौँ। बुद्धको शासन सुरु भएको दिन, उहाँले महापरिनिर्वाण गरेको दिन, भगवान बुद्धको शासन 5000 वर्ष शासन सुरु भएको दिन भएको हुनाले शासन सम्वत सुरु भएको दिन अथवा बुद्ध सम्वत सुरु भएको दिन भनेर पनि भन्छौँ। 5000 बुद्ध भगवानको शासन सुरु भएको दिन महापरिनिर्वाण गरेको दिन भएको हुनाले यो महापरिनिर्वाण गरेको दिनलाई अथवा यो 2568औं दिनलाई, 2568 दिनलाई शासन सम्वत अथवा शासन सुरु भएको दिन बुद्ध सम्वत भनेर पनि यसरी हामीले भन्छौँ। र यसरी आज यसरी हामीले यी कुराहरूलाई लिएर यो सालको, यो वर्षको यो पवित्रमय महान यो कार्यलाई यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारले आयोजना गरिएको छ र आयोजना गरिरहेको छ। र यस कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु शान्तिप्रेमी महानुभावज्यूहरू र आजको यो पुण्य कार्यलाई सफल पार्नको लागि दिवा भोजन दान दिनुहुने, औषधि दान दिनुहुने, पानी दान दिनुहुने, भवन निर्माणहरू गर्नको लागि बिहार दान गर्नुहुने, पानी दान दिनुहुने, सर्प दान गर्नुहुने आदि इत्यादि दान योग्य विभिन्न परिकार पुरस्कारहरू वस्तुहरू दान गर्नुहुने, हामीलाई यसरी सहयोग गर्नुहुने सम्पूर्ण मनकारी श्रद्धालु दानी दादाज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न समुदायबाट, विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा यो महान पुण्य कार्यको प्रभावले, शक्तिले, अनुभवले सदा सुखी होस्, सदा शान्ति होस्, सदा निरोगी होस्, आयु आरोग्य निरोगी धरैरहोस्, सुख शान्ति समृद्धि छाइरहोस्, चाँडै नै दुःखबाट मुक्ति हुने परम सुख शान्ति निर्वाणलाई पनि साक्षात्कार गर्न सकोस् भन्दै मेरो यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु शुभ मङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार अध्यक्ष पूजनीय भिक्षु आनन्द सासनधज धम्मचरिया भन्ते हजुरबाट हामीले धर्म श्रवण गरिसक्यौँ भने फेरि पनि दानीदाताहरूको नाम मैले लिन चाहे। आफ्नो सम्पूर्ण पितृहरूलाई उद्देश्य राख्दै औषधि दान दिनुहुँदै हुने दानीदाता योगमाया पुन मगर तिलोत्तमा 13, धनमाया थापा मगर बुटोल 8, खिम बहादुर हितान बुटोल 8, किनु राणा मगर बुटोल 12, त्यस्तै गरेर गोपाल बराल तिलोत्तमा 5बाट यहाँहरूले औषधि दान दिनुभएको छ भने यो दान पुण्यको प्रभावले यहाँहरूका पितृहरूको सुगति निर्वाणको हेतु बनोस्, साथै घर परिवारमा सदा सर्वदा मङ्गल होस् भन्दै तीन पटक सबै मिली साधु अनुमोदन गरौँ हजुर। साधु साधु साधु।
साधु साधु।
अष्टपरिष्कार दान हजुरले गराइदिनुहुन्छ अनुमोदन। सङ्घदान,
पुस्तक विमोचन गर्ने भनेको नि दीक्षा गर्ने हो नि त।
सङ्घदान के गर्ने भन्ते अहिले? के गर्ने अहिले?
एकचोटि।
त्यस्तै गरेर अबको कर्म भनेको सङ्घदान अष्टपरिष्कार दानको रहेको छ। हजुरहरूले आफ्ना आफ्नो सङ्घदान आफ्ना हातमा लिएर बस्नुहोला भन्दै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्मकोविद भन्ते हजुरलाई अष्टपरिष्कार दान तथा सङ्घदानहरू अनुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु भन्ते हजुर। साधु साधु साधु।
ल, अब दान प्रदान गर्ने समय भएको छ। अहिले अष्टपरिष्कार दानी दाताहरू, अष्टपरिष्कार दान गर्न चाहनुहुनेहरू अष्टपरिष्कार लिनुहोला। चिवर दान गर्न चाहनेहरूले चिवर लिनुहोला। वस्तुहरू दान गर्न चाहनुहुनेहरूले वस्तुहरूलाई आफ्नो साथमा लिनुहोला। अब सङ्कल्प गरेर भिक्षु सङ्घमा दान गर्ने, त्यस पछाडि अनि व्यक्तिगत दानहरू सङ्घमा दान गरेर अनि भोजन ग्रहण गर्ने समय हुन्छ। पुण्यानुमोदन पनि गर्नुपर्ने हुन्छ। श्रद्धालु दानी दाताहरू अब दान गर्ने समय आएको हुनाले सबैले आफ्नो अष्टपरिष्कारहरू आफ्नो हातमा लिनुहोला। आज हामीहरूले त्रिसंयोगपूर्ण बुद्ध जयन्ती मनाइरहेका छौँ। आज त्रिसंयोगपूर्ण बुद्ध जयन्ती भगवान बुद्धको पवित्र लुम्बिनी वनमा जन्म भएको वैशाख पूर्णिमा तिथि सम्बोधि ज्ञान बोध गयामा सम्बोधि ज्ञान लाभ गर्नुभएको वैशाख पूर्णिमा तिथि, कुशीनगरमा महापरिनिर्वाण हुनुभएको वैशाख पूर्णिमा तिथि, यो तीन संयोग वैशाख पूर्णिमा तिथिमा परेको हुनाले हामीले त्रिसंयोग पूर्ण वैशाख पूर्णिमा मनाउँदैछौँ। जहाँ भगवान बुद्धको जन्म भयो त्यहाँ बरु भगवान बुद्धलाई पुज्न सकेका छैनौँ, भगवान बुद्धलाई चिन्न सकेका छैनौँ। अहिले त सञ्चार माध्यमहरूको जमाना आयो, युट्युबहरूमा हेरौँ त देश विदेशमा, थाइल्यान्डमा, बर्मामा, भियतनाममा बुद्ध जयन्ती, श्रीलङ्कामा एक महिना अगाडिदेखि नै बिहारहरू सजाउने, सहर बजारहरू सजाउने, रङ रोगन गर्ने, ध्वजा पताकाहरूले सजाएर अब बुद्ध जयन्ती आउन लाग्यो, वैशाख पूर्णिमा आउन लाग्यो भनेर त्यसरी चाहिँ एकदम सौन्दर्यकरण गर्ने हामीले देख्यौँ। अब हाम्रो त वैशाख पूर्णिमा आएको पनि थाहा हुँदैन। वैशाख पूर्णिमा भन्दा पनि अझ महत्त्वपूर्ण ठाउँ ठाउँमा त चण्डी पूर्णिमा आयो भनेर चाहिँ त्यतातिर दौड्छन्। वैशाख पूर्णिमा बुद्ध जयन्ती भनेर त थाहै छैन। धन्न धन्न बिस्तारै बिस्तारै अलिअलि भए तापनि भगवान बुद्ध हाम्रै हो, हाम्रै नेपालमा जन्मेको हो भन्न चाहिँ भ्याएका छन्, हैन? हाम्रै हो नि, हाम्रै देशमा जन्मेको हो भन्न चाहिँ भ्याएका छन्। तर भगवान बुद्धले के शिक्षा दिनुभयो, भगवान बुद्ध को हो, बुद्ध भनेको के हो, को हो, चिन्न चाहिँ सकेका छैनन्, हैन? भगवान बुद्ध हाम्रै हो भन्न चाहिँ सके, तर भगवान बुद्ध को हो, बुद्ध भनेको के हो भन्ने चाहिँ भन्न सक्ने छैनन्। त्यही कारणले गर्दा अब बिस्तारै बिस्तारै बुद्धलाई पनि चिन्नुहुनेछ, हैन? धर्मलाई पनि बुझ्नुहुनेछ र यो मनुष्य जीवन कस्तो रहेछ भनेर पनि आफैले आफैलाई बुझ्नुहुनेछ। र यो मनुष्य जीवन दुर्लभ भइएको मनुष्य जीवन प्राप्त भएको छ। यो मनुष्य जीवनमा नै भगवान बुद्धको उपदेश बुझेर सुनेर यही जीवनबाट नै यो दुःख संसारबाट मुक्ति हुने मार्ग फल प्राप्त हुने गरी यहाँहरूले पनि कोसिस गर्नुहुनेछ भनेर आशा गरौँ। अब समय धेरै नभएको हुनाले जुन दान गर्दै हुनुहुन्छ, यो दानबाट नै हैन, एउटा पारमी हो दान गर्नु भनेको। भगवान बुद्धहरू हुनको लागि पारमी पुरा गर्नुपर्ने हुन्छ। दान पारमी, शील पारमी जस्ता 10वटा पारमीहरू छन्। 10 पारमीमा पनि उपपारमी, परमत्थ पारमीहरू छन्। र हाम्रो यस बिहारले यहाँहरूको दान पारमी बनोस्, दान उपपारमी बनोस् भनेर विभिन्न कार्यक्रमहरू आयोजना गरिराखेका छौँ। अहिले अष्टपरिष्कार, चिवर, भोजन, औषधि, पानीहरू जुन दान गरिराख्नु भएको छ, नगद जिन्सीहरू, त्यो के हो? दान पारमी। त्यस्तै उपपारमी पनि बनोस् भनेर रगत दानहरू गर्ने कार्य पनि आयोजना गरेका छौँ। र आज हाम्रो बौद्ध परियति युवा सङ्घको तर्फबाट उहाँ बिल्डिङमा चाहिँ रक्तदान कार्यक्रम पनि भइरहेको छ। कोही दानीदाताहरूले म पनि रक्तदान गर्छु, रक्तदान जीवनदान भनेर भनिन्छ नि, हो कि होइन?
हजुर भन्ते।
हामीले एक पोका रगत दान गरेकोबाट कसैको जीवन प्राण बच्न सक्छ, हैन? भगवान बुद्धले पनि बुद्ध हुनको लागि के गर्नुभएको? आफ्नो रगत मासुहरू दान गरेको छ कि छैन? छ।
कहाँ दान गर्नुभएको छ थाहा छ? कहाँ दान गर्नुभएको भगवान बुद्धले बोधिसत्व हुँदा? हाम्रै नेपालको यहाँ काभ्रेमा नमो बुद्ध भन्ने छ, बनेपाभन्दा अलिक पर काठमाडौँ जानु हुँदाखेरि त्यहाँ हेर्न जानु होला। उहाँ बोधिसत्व भएर जन्म हुँदाखेरि आफ्नो रगत मासु बगिनीलाई खुवाएर बगिनी बचाएर 5वटा डमरुहरूलाई पनि बचाएको। पछि ती डमरुहरू 5वटा डमरुहरू भगवान बुद्धको श्रावक हुनेहरू हैन, जुन रगत खुवाउने बोधिसत्व बुद्ध हुने हैन। त्यहाँ गयो भने हामी यहाँ कथा मात्रै सुन्छौँ, त्यहाँ गएपछि हो रहेछ साँच्चीकै भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नको लागि के मात्रै गरेको रहेनछ भनेर थाहा हुन्छ। हामी बेसन्तर जातक सुन्छौँ नि हैन, बेसन्तर जातकमा धन सम्पत्ति आफ्ना परिवार छोरा छोरी सबै दान गरेको कहानी सुन्छौँ है। अब त्यो कहानी कहानीमा मात्रै सीमित भयो, देख्न त सक्दैनौँ। तर त्यहाँ नौ बुद्धमा पुग्नुभयो भने उहाँले आफ्नो रगत मासु पनि दान गरेको भन्ने त्यहाँको ए साँच्चीकै हो रहेछ। अब भगवान बुद्धको जति पनि तीर्थ घुम्नुहोस् न, अहिले सुन्दाखेरि त कथा कहानी जस्तै लाग्छ नि होइन? चार धाम घुम्दाखेरि साँच्चीकै देख्न सकिन्छ कि सकिँदैन? ठाउँ ठाउँमा भगवान बुद्धले धर्मोपदेश गर्नुभएको विभिन्न घटनाहरू भएको स्थानहरू अझै पनि 25-26 वर्षपछि पनि हामी प्रत्यक्ष आँखाले देख्न पाउँदा ती सुनेको धर्म कुराहरू, उपदेशहरू, कहानीहरू त्यहाँ पुग्दाखेरि छर्लङ्ग हुन्छ है। त्यही कारणले आज यहाँहरूले एउटा पारमी पुरा गर्ने, दान पारमी उपपारमी पनि बन्ने आज यो वैशाख पूर्णिमाको दिन हैन, वैशाख पूर्णिमा तिथिलाई हामी मनाउँदैछौँ। अहिले दान गर्ने समय भएको हुनाले अब सङ्कल्प गरेर यो दुःख संसारबाट हामी पनि छुटकारा हुन सकौँ। भगवान बुद्धले जस्तै बुद्धत्व ज्ञान हामीले पनि प्राप्त गर्न सकौँ। भगवान बुद्धले उपदेश गरेको ज्ञानलाई हामीले पनि बुझेर साक्षात्कार गरेर भगवान बुद्ध जस्तै यो दुःख संसारबाट छुटकारा हुन सक्ने हुन सकौँ भनिकन एउटा सङ्कल्प गरेर निब्बानस्स पचयो होति, हामीले पनि भगवानले जस्तै निर्वाण प्राप्त गर्न सकौँ हैन। नि भनेको नभएको, वान भनेको तृष्णा, तृष्णा क्षय पार्न सकौँ भगवान बुद्धले जस्तै हैन। त्यस्तो उद्देश्य राखेर हामीले दान गर्नुपर्छ। अन्तिम लक्ष्य के हो? निब्बानस्स पचयो। जति पितृहरूलाई सम्झे पनि, जति हाम्रा ज्ञाति बन्धुलाई सम्झे पनि, जति माता पितालाई सम्झे पनि अन्तिम लक्ष्य हामी सबैको के हो? निब्बानस्स पचयो, निर्वाण प्राप्त गर्न सकौँ, यो दुःख संसारबाट छुटकारा हुन सकौँ भनेर। ल अब सङ्कल्प गरेर दान गरौँ है। इमं स अट्ठ परिखारं
इमं सअट्ठ परिखार
भिक्षु संघस्स
भिक्खु संघस्स
देम।
देम।
इमं स अट्ठ परिखारं
इमं सअट्ठ परिखार
भिक्षु संघस्स
भिक्खु संघस्स
देम।
देम।
इमं स अट्ठ परिखारं
इमं सअट्ठ परिखार
भिक्षु संघस्स
भिक्खु संघस्स
देम।
देम।
इदं मे दानं
इदं मे दानं आसवखया
आसवखया वहं होतु।
वहं होतु।
इदं मे पुण्यं
इदं मे पुण्यं
निब्बानस्स
निब्बानस्स
पच्चयो होतु।
पचयो होतु।
इदं मे पुण्यं
इदं मे पुण्यं
सब्बे सत्ता
सब्बे सत्ता
अनुमोदन्तु
अनुमोदन्तु
सुखिता भवन्तु।
सुखिता भवन्तु।
ल सबैले साधु।
साधु साधु साधु।
भर्खरै हाम्रो सामु आसीन हुनुभएका यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्मकोविद भन्ते हजुरबाट अष्टपरिष्कार दान, चीवरदान तथा सङ्घदान अनुमोदन भइसकेको छ र हामीले दान पुण्य पनि गरिसकेका छौँ भने अबको कर्ममा जलधारा सहित पुण्य अनुमोदनको रहेको छ। हजुरहरूले त्यो लिनु न, त्यो पछाडि छ थालहरू ल्याएर हालेर अरूलाई दिनुहोस्। त्यस्तै गरेर जलधारा सहित पुण्य अनुमोदन गराइदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्मकोविद भन्ते हजुरलाई विनम्र बिन्ती अनुरोध गर्दै म यस विहारको सचिव तथा धम्मघोषक धनिराम राना मगर सद्धम्मकोविद पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम। साधु साधु साधु।
ल, अब हामी पुण्य अनुमोदन गर्ने क्रममा छौँ। आज मिति 2081 साल ज्येष्ठ महिनाको 8 गते, वैशाख पूर्णिमा त 10 गते छ, हामीले आज 8 गते नै पूर्णिमा विशेष कार्यक्रम गरेका छौँ। त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ परिवारहरू, उपासक उपासिकाहरू, त हामीहरूले बिहानबाट शील प्रार्थना, बुद्ध पूजा, परित्राण पाठ, धर्मदेशना श्रवणहरू गरिसकेर आज अहिले अष्टपरिष्कार सङ्घदानहरू पनि गरिसकेर पुण्य अनुमोदन गर्ने क्रममा छौँ। र पुण्य क्रिया अनुसार पुण्य तपाईँ हामीहरूले दान गरेर, शील पालन गरेर, भावना गरेर, धर्म श्रवण गरेर प्राप्त गरेको जुन पुण्य छ, त्यो पुण्यलाई फेरि वितरण गरेर पुण्यमाथि पुण्य कमाउँदैछ। त यो अहिले पुण्य वितरण गर्ने समय भएको छ। हामीले आज गरेको यो पुण्यले जुन भगवान बुद्धले देखाउनु भएको चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग जुन छ, त्यो शिक्षालाई बुझेर यो संसार दुःखबाट छुटकारा हुन सक्ने मार्गफल भनेर भनिन्छ। श्रोतापति, सकृदागामी, अनागामी, अरहन्त भन्ने मार्गफलहरू, त्यो मार्गफल हामीले पनि प्राप्त गर्न सकौँ भनेर मनमा धारण गरिकन यहाँहरूले निब्बानस पच्चय होतु भनेर दान पनि गरिसक्नुभयो। अब यो हामीले प्राप्त गरेको पुण्यलाई वितरण गर्ने देव, ब्रह्मादि, मनुष्य, अमनुष्य सबै सत्व प्राणीहरूले आजको यो पुण्य प्राप्त होस्। हाम्रा दिवंगत भएर जानुभएकाहरूले पनि प्राप्त होस्, सुगति निर्वाण लाभ होस्। हाम्रा जीवित रहेका ज्ञाति बन्धुहरूले पनि आज हामीले गरेको यो पुण्य प्राप्त भएर उहाँहरूको मनोकामनाहरू, इच्छाहरू परिपूर्ण भएर जाओस् भनेर हामी कामना गर्छौँ। अब पालीमा हेर्ने हो भने इदं नो यातिनां होतु सुखिता होन्तु यातयो रे। हाम्रो ज्ञाति बन्धुहरू के होस्, यो पुण्यले सुखी होस् रे, शान्ति होस्, उहाँहरूको कामनाहरू पूर्ण होस् भनेर सुरुमै भनिन्छ। इदं नो यातिनां होतु सुखिता होन्तु यातयो भनेर। अनि त्यहाँबाट यो पुण्य देवताहरूले, सम्पूर्ण सत्व प्राणीहरूले, सम्पूर्ण भूत भनेको त्यो पनि प्राणी, सत्व प्राणी नै हो है। दृश्य अदृश्य हामीले देख्न नसक्ने जति पनि सत्वहरू छन् हैन, हाम्रा दिवंगत भएर जानुभएकाहरूदेखि लिएर सबैले यो पुण्य चाहिँ प्राप्त होस् भनेर हामीले भन्यौँ। अब हामी अहिले चाहिँ नेपालीबाट गर्नेछौँ, सबैले बुझोस् भनेर आफ्नो मनमा यहाँहरूले मनन गर्नुहोस् कि आज हामीले पवित्र भगवान बुद्धको जन्म भएको तिथि वैशाख पूर्णिमालाई लिएर हामीले पुण्य आर्जन गरेका छौँ। यो पुण्यले हाम्रा ज्ञाति बन्धुहरू पनि सुखी होस्, उहाँहरूको इच्छा मनोकामनाहरू पूर्ण होस्। आज हामीले गरेको यो पुण्य सम्पूर्ण देवताहरूले पनि साधुकार गर्न सकोस्, सम्पूर्ण ब्रह्माहरूले पनि साधुकार गर्न सकोस्, सम्पूर्ण दृश्य अदृश्य सबै सप्त प्राणीहरूले पनि साधुकार गर्न सकोस्, हाम्रा बितेर गएका दिवंगतहरूले पनि यो आजको हाम्रो पुण्य साधुकार गर्न सकोस् भनेर मनमा धारण गरेर हामी सबै मिलेर पुण्य अनुमोदन गरौँ। सबैले
साधु
आज।
आज गरेको कुशल पुण्य
माता पिता गुरु सहित सर्वे रक्षक देवता, विहार रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, गोमाठ देवता, रुखठ देवता, आकाशठ देवता, चतुर्महाराजिका, तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, विश्वलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, हे भुवनका प्राणीहरू सबैलाई आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिबक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिबक्सनुहोस्। साधु साधु साधु।
तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु। अन्तमा हाम्रो यो कार्यक्रम चलाइरहँदाखेरि हाम्रो शरीर, वचन, मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछ भने सबै मिली क्षमा याचना गरौँ। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिनाते समिज्झतु।